बिजनेस स्ट्याटिस्टिक्स बीबीएमा कुन कुन टपिक्स पढ्यो भने हामी सजिलै पास हुन सकिन्छ भन्ने कसैलाई लाग्छ भने यो भिडियो तपाईँका लागि हो। म आज तपाईँहरूलाई के गर्नेछु त वान बाई वान सजिला टपिक्सहरू जुन तपाईँहरूले के गर्छ सजिलैसँग छोटो समय के गर्न सक्नुहुन्छ त कभर गर्न सक्नुहुन्छ। जुन कुरा जुन क्वेसन के छ त धेरैचोटिहरू आउने गर्छ त्यस्ता क्वेसनहरूको बारेमा के गर्नेछु त म डिस्कस गर्नेछु है। अब हाम्रो सुरुमा केस एनालाइसिस आउँदा केस एनालाइसिसमा जहिले पनि इन्डिभिजुअल सिरिजको डेटा आउँछ, जस्तै 1, 3, 5, 10, 11, 15 यस्तो खालको के हुन्छ इन्डिभिजुअल सिरिजको डेटा दिएको हुनसक्छ है। यसमा जहिले पनि के भनेर सोधेको हुन्छ, मिन निकाल्नु भनेको हुन्छ। मिन, मेडियन, मोड, सिबी यस्तै कुराहरू के हुन्छ त एउटा डिस्क्रिप्टिभबाट आउने गर्छ। यति कुराहरू तपाईँले जान्नु पर्यो, जान्यो भने 10 मार्क्समा आउँछ है। यति कुराहरू के हुन्छ त धेरैचोटि आइरहेको हुन्छ। अब यसको लागि सबभन्दा पहिला तपाईँले के गर्नु पर्छ, यसलाई यक्स मानिदिने। यक्स मानेर समेसन यक्स भनेको सबैको जोडेर सम निकालिदिनु पर्ने हुन्छ। सुरुमा के गर्नु पर्यो, सम निकाल्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो, यक्स स्क्वायरको सम भनेकै भएको डेटाहरू के गर्ने त स्क्वायर गर्ने, स्क्वायर गरेर के गर्ने त त्यसको सम निकालिदिनु भयो भने तपाईँहरूले मिन निकाल्न पनि सक्नुहुन्छ, मेडियन निकाल्न पनि, मोड र के गर्न सकियो त सिबी निकाल्न सजिलै सकिन्छ है। मिन निकाल्नको लागि summation x by n, median निकाल्नको लागि त पोजिसन हो एन प्लस वान बाई टू भइहाल्यो। मोड भनेको मस्ट रिपिटेड भ्यालु भइहाल्यो, जुन भ्यालु मस्ट रिपिटेड छ यसमा त अहिले कुनै पनि छैन। यहाँ मैले 11 राख्थेँ भने मोड कति हुने भयो त इन्डिभिजुअल सिरिजमा जुन मस्ट रिपिटेड छ त्यही नै के हुन्छ त मोड हुन्छ। अब सिबी निकाल्नको लागि के गर्नुपर्छ, यसरी सिबी निकाल्न सकिन्छ। Standard deviation by mean into 100 गऱ्यो भने के आउँछ, सिबी आउँछ। युनिफर्मिटी कन्सिस्टेन्सी भनेर आएको कुन चाहिँ रिवार्डेड गर्ने, कम्पेयर गर्दा कुन चाहिँ बेस्ट भनेर आइरहेको हुन्छ, त्यसमा के गर्ने हो त सिबी निकाल्ने है। लेस सिबी के हुन्छ त ग्रेटर कन्सिस्टेन्सी, जुनमा लेस सिबी आउँछ त्यसलाई के हुन्छ त ग्रेटर कन्सिस्टेन्सी। त दुईवटा डेटा दिएको छ भने अथवा एउटा मात्रामा सिबी निकाल्नु भनेको छ भने यसरी निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यदि तपाईँले पपुलेसनको डेटा दिएको छ भने के गर्न सक्नुहुन्छ त summation x square by n divided by minus summation x एनको whole स्क्वायरको under root गऱ्यो भने स्ट्यान्डर्ड डेभिएसन आउँछ। यदि तपाईँले स्याम्पल डेटा दिएको छ भने यो डेटा के हो त स्याम्पल डेटा दिएको छ भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ है। त्यसको लागि 1 minus 1 divided by n minus 1 summation x square minus summation एक्सको whole square divided by n, यसको होल ब्राकेट लाएर यसलाई के गर्नुपर्छ अन्डर रुटमा राख्नुभयो भने यो स्याम्पलको लागि स्याम्पल एसटी हो भने यो पपुलेसन के भयो त एसटी। यसरी के गर्न सकिन्छ त mean, median, mode, standard deviation निकाल्न सकिन्छ। यही कुरा के आउँछ तपाईँले 5 नम्बर समरीमा पनि आउँछ है। 5 नम्बर समरी भनेर आयो भने यही कुराहरू नभनेर मिन, मेडियन, मोड नभनेर 5 number summary, 5 number summary भनेको के हो त स्मलेस्ट भ्यालु। यही यसलाई पहिला के गर्ने एसेन्डिङमा गर्ने, smallest value, largest value, smallest value र लार्जेस्ट भ्यालु तपाईँले हेरेर लेखेको, जुन सानो छ स्मलेस्ट भ्यालु, जुन लार्जेस्ट छ त्यो के भयो त लार्जेस्ट भ्यालु भयो। त्यस पछाडि के निकाल्ने हो त Q1 median र Q3 निकालिदिने। यही डेटाबाट Q1, Q median र Q3। अब क्यू मेडियन निकाल्न त फर्मुला त्यही भइहाल्यो। अब Q1 निकाल्न एन प्लस वान बाई फोर भइहाल्यो भने यसलाई 3 n plus one by four item गरेर के गर्न सकियो त यो Q1, Q2, Q3 निकाल्न सकियो। र के गर्नु त बक्स एन्ड व्हिस्कर प्लट भन्यो भने पनि यसै 5 नम्बर समरीबाट सिधा लाइन तानेर के गर्न सकियो त यो बिचको मेडियन हुन्छ, यो Q1 value हुन्छ, यो Q3 हुन्छ। यता पुच्छर तानेर यो एक्सएस भनेको स्मलेस्ट भ्यालु भइहाल्यो भने यता अर्को पुच्छर के हुने भयो त लार्जेस्ट भ्यालु। यसरी के गर्न सकिन्छ त बक्स एन्ड व्हिस्कर प्लट पनि गराउन सकियो। यो खालका क्वेसनहरू के हुन्छ त हामीलाई केस एनालाइसिसमा। अब त्यही कुराहरू फाइभ मार्क्समा पनि आउँछ है। अब यो कहिलेकाहीँ केसमा पनि हालिदिन्छ, कहिलेकाहीँ के हुन्छ 5 मार्क्समा भनेपछि यो क्वेसन 100% आउँछ। यस्ता क्वेसनहरू तपाईँले जान्नुभयो। त्यसमा अर्को के आउन सक्छ stem and leaf. Stem and leaf पनि के हुन्छ केसमा पनि आउँछ र हाम्रो के आउँछ त स्टेम एन्ड लिफ केसमा पनि आउँछ, 5 मार्क्स अथवा 10 मार्क्समा पनि आउने गर्छ। अब यसमा जान्नु पर्यो के त पहिला स्टेम गराउनु पर्यो हामीसित भएको डेटाबाट, अर्को के हुने भयो त लिफ, अर्को के हुने भयो त लिफ्स। अब यसमा डेटामा के हुन्छ त जहिले पनि 0 देखि 9 सम्मको डेटा सुरुमा राख्ने 0 हुने भयो, त्यस पछाडि 10 देखि 19 सम्मको, अनि 20 देखि कति हुन सक्ने भयो त 29 सम्मको। यसरी के गर्ने त 0 देखि सर्लक्क राख्ने अगाडिको भ्यालु, त्यस पछाडि पछाडिको राख्न सकियो। सुरुमा हाम्रो के दिएको छ त 0 देखि 1 3 5 हुन सक्यो। त्यस पछाडि कति छ त 0 11 दुईटा छ भने 11 अनि 5 लेख्न सक्यो। 20 को यहाँ डेटा छैन। यसरी के गर्न सक्यो त स्टेम एन्ड लिफ। यो पनि एकदम तपाईँहरूलाई के आउँछ क्वेसन मोस्टली रिपिटेड क्वेसन छ है। डिफ्रेन्ट डेटामा के हुन्छ त स्टेम एन्ड लिफ आउँछ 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 है। यो पनि के छ त 100% आउने खालको क्वेसन हो। यो पनि तपाईँले जान्नु पर्यो। यसको लागि पनि मैले डिफ्रेन्ट भिडियोहरू बनाइसकेको छु, त्यो पनि तपाईँहरूले के हुन्छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब यस पछाडि अर्को इम्पोर्टेन्ट भनेको हिस्टोग्राम। यही स्टेम एन्ड लिफमा पनि एड गरेर आउन सक्ने अथवा धेरैचोटि आउने डिफ्रेन्ट टाइपबाट हिस्टोग्राम कसरी बनाउन सकिन्छ भनेर मैले के गरेको छु, यो भिडियोमा राखिदिएको छु। त्यो तपाईँले गएर के गर्न सक्नुहुन्छ, हिस्टोग्राम पनि एकदमै महत्त्वपूर्ण छ। हिस्टोग्रामबाट के आउन सक्ने, हिस्टोग्राम बनाऊ भनेर आउन सक्ने भयो। यही स्टेम एन्ड लिफबाट हिस्टोग्राम पनि एड गर्न सक्यो अथवा हिस्टोग्रामबाट मोड लोकेट गर भनेर पनि के आउन सक्ने भयो त, क्वेसनहरू आउन सक्ने भयो। त्यही भएर यो क्वेसन पनि तपाईँहरूले के गर्नु पर्यो, एकदम जान्नु पर्यो। त्यस पछाडिको अर्को फिगरकै टाइपमा छौँ हामी। फिगरकै टाइपमा अर्को के आउँछ त? ओगिभ आउँछ है। ओगिभबाट के हुन्छ त? लेस देन, मोर देन ओगिभ भन्ने हुन्छ। दिएको फ्रिक्वेन्सीबाट लेस देन गर्ने र के गर्ने, मोर देन गराएर हामीले के गर्ने, ओगिभ फिगर। यसको लागि पनि मैले भिडियो गराइसकेको छु, त्यो पनि तपाईँले के गर्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि आउँदैन भने, आउँछ भने तपाईँले त्यसलाई के गर्नु पर्यो त? 2-3 टाइम्स के प्र्याक्टिस गरेर यिनी क्वेसनहरू के गर्नु पर्यो, क्लियर गराउँदै जानु पर्यो। अब यति गरिसकेपछि तपाईँहरूले यिनी चाहिँ फिगर र केसमा के त डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सबाट आउने क्वेसनहरू भयो। त्यसपछि अझ अर्को महत्त्वपूर्ण डिस्क्रिप्टिभबाट कुन छ त? आइक्युबी छ है। आइक्युबी एकदमै के छ त, क्वेसन 100% जस्तो आउँछ। हामीलाई त्यहाँ केही पनि दिएको हुँदैन, दुईवटा ग्रुपको के दिइरहेको हुन्छ त? पर्सेन्टेज दिइरहेको हुन्छ अथवा नम्बर दिएको हुन्छ। नम्बर दिएको छ भने के पर्सेन्टेजमा कन्भर्ट गर्ने। र हाम्रो आइक्युबीको फर्मुला के छ त? K 100 square minus summation पिसिटीको square. PCT भनेको त्यहाँ दिएको एउटा गिभन ग्रुपको दिएको हुन्छ, त्यसको के गर्ने त? पर्सेन्टेज निकाल्ने अथवा पर्सेन्टेज दिएको छ भने पर्सेन्टेजको स्क्वायर गर्ने र त्यो ग्रुपको टोटल निकाल्ने, त्यही हो पिसिटी भनेको, अरू केही पनि छैन। 100को स्क्वायर भनेको यो फर्मुलामा छ है। के माइनस वान, के भनेको कतिवटा इन्डिभिजुअल ग्रुपहरूबाट त्यो के गरेको छ त, डेटा 100%मा दिएको छ, त्यो कुराहरू के गर्ने त, कतिवटा नम्बर छ त्यो के गर्ने, यहाँ लेख्ने। यति गर्नु भने आइक्युबी के गर्छ त? आउँछ। आइक्युबी भनेको के हो त? क्वालिटेटिभ भेरिएसन कति छ त? क्वालिटेटिभ डेटामा हामीले भेरिएसन चेक गर्नको लागि हो। क्वान्टिटेटिभ डेटामा हामीले सिभी क्यालकुलेसन गर्छौँ भने क्वालिटेटिभमा के गर्छ त? आइक्युबी क्यालकुलेसन गर्ने गर्छ। यसरी के छ, दुईवटा ग्रुपको हुन्छ, ए र के गर्नु पर्यो, आइक्युबी बी निकालेर के गर्न सक्नुहुन्छ तपाईँले? क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसको लागि पनि मैले भिडियो गराइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। पढ्न चाहिँ सबै पर्यो, त्यही पनि तपाईँहरूले पास हुनका लागि मात्र है। त्यसपछि अर्को भनेको मिसिङ फ्रिक्वेन्सी पनि आउँछ। मिसिङ फ्रिक्वेन्सीका क्वेसनहरू पनि बेला बेलामा के गरेको हुन्छ त? आइरहेको हुन्छ। मिसिङ फ्रिक्वेन्सी भनेर के हुन्छ, डेटाहरू दिइरहेको हुन्छ, बिचमा खाली खाली ड्यास ड्यास दिइरहेको हुन्छ। त्यो त कन्टिन्युस सिरिजमा के हुन्छ त? मिसिङ फ्रिक्वेन्सीको मिनको, मेडियनको, मोडको, यसको पनि मैले भिडियो गराइसकेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। भने यस पछाडि अरू इम्पोर्टेन्ट भनेको अब इन्फेरेन्सियलमा गएर हामी हेर्ने हो भने एउटा प्रोभाबिलिटीको पनि क्वेसन इम्पोर्टेन्टै छ, त्यसबाट पनि सजिलो पनि छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ प्रोभाबिलिटी। अरू प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट अर्को के छ त? हामीलाई म्याथमेटिकल एक्सपेक्टेसनबाट एकदमै सजिलो छ है। म्याथमेटिकल एक्सपेक्टेसनबाट हामीलाई इएक्स दिइरहेको हुन्छ। इएक्स कति दियो त? 5 दियो। भिएक्स भेरिएन्स के दियो त? 10 दियो। हामीलाई E 3x plus 5 calculation गर्न भनेर अथवा भी 4x minus 10 calculation गर्न भनेर हुन्छ। अब यही डेटाबाट हामीले के गर्ने हो त? म्याथमेटिकल एक्सपेक्टेसनबाट गर्ने। यसको लागि केही गाह्रो केही पनि छैन। अब यसलाई खोल्दा के हुन्छ त? 3 इएक्स हुन्छ है। र यसको कन्सटेन्ट भ्यालु के हुन्छ त? एक्सपेक्टेसनमा जति छ त्यही नै के हुन्छ त? कन्सटेन्ट भ्यालु हुन्छ। कन्सटेन्टलाई के त यो एक्सपेक्टेसनले मल्टिप्लाई गर्दैन, त्यही सेम नै हुन्छ। अब यसलाई के गर्ने पर्छ? 3 इन्टु 5 प्लस 5 गऱ्यो भने कति भयो त? 15 5 20 भयो, 20 भयो। यसरी के गर्न सकिन्छ त? एक्सपेक्टेसन निकाल्न सकियो। भने भेरिएन्समा थोरै फरक छ है। भेरिएन्समा के हुन्छ त? जुन यो भेरिएबल भन्दा अगाडि आएको भ्यालु छ त्यो चाहिँ के हुन्छ त? स्क्वायरमा। जस्तै यो 4 स्क्वायर भिएक्स हुन्छ भने जुन कन्सटेन्ट भ्यालु के हुन्छ त? जिरो हुन्छ। यो भ्यानिस हुन्छ है। यो जहिले के हुन्छ त? जिरो हुन्छ। अब के गर्नु पर्यो त? 4 स्क्वायर भनेको 16 भइहाल्यो। 16 इन्टु कति गर्नु पर्यो त? 10 गर्दा कति भन्थ्यो? 160 के आयो यसको भेरिएन्स। यसरी के गर्न सकिन्छ त? यस्ता खालका क्वेसनहरू 2 मार्क्समा आउने गर्छ। भने अर्को के छ त? हामीलाई प्रोभाबिलिटी र यक्स नम्बर अफ भेरिएबल र के दिन्छ त? प्रोभाबिलिटी दिन सक्छ है। यसरी के छ त? यक्सको भ्यालु 1 2 3 4 भनेर यसरी दिएर पिएक्स प्रोभाबिलिटी दिएको हुनसक्छ। जस्तै 0.1 K 2 2 K भनेर अब यहाँ कति 0.2 यसरी के दिन्छ त? भ्यालुहरू दिन्छ। यसबाट हामीले पहिला के गर्नु? के को भ्यालु फाइन्ड आउट गर्ने। के को भ्यालु फाइन्ड आउट गर्नलाई केही गाह्रो छैन। यो सबै के हो त? समेसन पिएक्स इक्वल टु जहिले पनि 1 हुने गर्छ है। यो भनेको प्रोभाबिलिटी जहिले पनि टोटल प्रोभाबिलिटी 1 हुन्छ। अब यो जोड्यो भने के हुन्छ त? के को भ्यालु आइहाल्छ है। 0.1 plus K plus 2 K plus 0.2 equal to 1 गऱ्यो भने के हुन्छ? तपाईँहरूले यसरी के को भ्यालु निकाल्न सक्नुहुन्छ। के को भ्यालु र यो यक्स मल्टिप्लाई गऱ्यो भने एक्सपेक्टेसन यक्स निकाल्नको लागि यक्स इन्टु पिएक्स गरिदियो भने के हुन्छ त? एक्सपेक्टेसन यक्स आउँछ।
अब त्यस्तै तरिकाले तपाईँले भेरिएन्स पनि निकाल्न सक्नुहुन्छ। यसको लागि पनि मैले भिडियो गराइसकेको छु, अथवा तपाईँले बुकबाट हेर्न पनि सक्नुहुन्छ। यो खालको क्वेसन एकदमै सजिलो छ है। यसरी के गर्न सक्नुहुन्छ, यो खालको क्वेसनहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। एकदम पास हुनको लागि है, नम्बर ल्याउनको लागि तपाईँहरूले सबै पढ्नु पऱ्यो भने पास हुनको लागि यो क्वेसनहरू मोस्टली रिपिटेड, धेरैचोटि आइरहेका क्वेसन, यही क्वेसनहरू के हुन्छ त आइरहेको हुन्छ भने। यस पछाडि अर्को महत्त्वपूर्ण टपिक्स भनेको तपाईँहरूलाई के छ त कन्फिडेन्स इन्टरभल सिआई निकाल्ने छ है। सिआई निकाल्ने एकदमै सजिलो क्वेसनहरू आउने गर्छ है। एउटा केसमा पनि आउँछ। केसमा तपाईँहरूलाई के हुन्छ 95% कन्फिडेन्स इन्टरभल भनेर आउँछ। अब अगाडि क्वेसनमा पनि के हुन्छ त आउन सक्छ। एउटा प्रपोर्सनको छ भने अर्को मिनवाला छ है। प्रपोर्सन निकाल्नको लागि हामी के हुन्छ त प्रपोर्सनमा कन्फिडेन्स इन्टरभल निकाल्नको लागि P plus minus Z alpha standard error of P भन्ने हुन्छ। पी कसरी निकालिन्छ त यक्स बाई एन, एन भनेको स्याम्पल साइज, यक्स हामीलाई त्यहाँ क्वेसनमै गिभन हुन्छ। यो खालको क्वेसन पनि मैले बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। एकदमै सजिलो क्वेसन आउँछ है। अब यदि गर्नुभयो भने स्ट्यान्डर्ड इरर अफ पी निकाल्नको लागि केही गाह्रो छैन है। स्ट्यान्डर्ड इरर अफ पी भनेको के हो त under root PQ divide by N गऱ्यो भने स्ट्यान्डर्ड इरर आइहाल्यो। जेड अल्फा भनेको के हो त तपाईँहरूले के त टेबलबाट भ्यालु हेर्न सक्नुहुन्छ। 5%को कति हुन्छ त 1.96 हुन्छ भने यसरी यही क्रमशः के गर्न सक्नुहुन्छ तपाईँहरूले बुकको पछाडि टेबल हुन्छ, इक्जाममा पनि टेबल लान पाउँछ, मजाले टेबल हेरेर के गर्न सक्नुहुन्छ त यो निकाल्न सक्नुहुन्छ भने मिनको लागि यदि मेनली चाहिँ के हुन्छ त यो 5 मार्क्समा आउने गर्छ भने केसमा जहिले पनि के हुन्छ त मिनको लागि आउँछ। मिनको लागि के हुन्छ त यक्स बार, मिन त अगाडि नै हामीले के गरिरहेको थियो त समेसन यक्स बाई एन गरेरै मिन निकालिरहेको थियो, त्यही मिन नै यसमा काम लाग्ने हो। अब त्यस पछाडि जेड अल्फा यसमा पनि माथि जस्तै सेम नै हुन्छ, standard error of X bar हुन्छ यसमा। अब standard error of X bar निकाल्नको लागि हामीसित फर्मुला छ standard deviation by root N। यदि केसमा हो भने तपाईँले स्ट्यान्डर्ड डेभिएसन अगाडि नै निकालिसकेको हुन्छ, त्यही राखिदिने। यदि 5 मार्क्सको क्वेसनमा हो भने तपाईँले स्ट्यान्डर्ड डेभिएसन अलरेडी के हुन्छ त गिभन हुन्छ है, र स्याम्पल साइज राखेर यहाँ राख्नुभयो भने के हुन्छ त सजिलैसँग कन्फिडेन्स इन्टरभल निकाल्न सक्नुहुन्छ। यदि यहाँ स्याम्पल साइज र पपुलेसन पनि दिएको छ भने स्ट्यान्डर्ड इरर निकाल्नको लागि यो त सेम नै हुन्छ। यसमा एउटा के थपिन्छ त N minus N, capital N भनेको के हो त पपुलेसन हो। पपुलेसनको यति कुराहरू थप्यो भने पपुलेसन दिएको कन्डिसनमा नि स्ट्यान्डर्ड डेभिएसन निकाल्न, स्ट्यान्डर्ड इरर निकाल्न सकियो। यदि स्याम्पल साइज मात्र दिएको कन्डिसनमा नि स्ट्यान्डर्ड इरर निकाल्न सकियो। यसरी स्ट्यान्डर्ड इरर निकाल्न सक्यो भने मिन त हामीले केसमा अलरेडी गरेर हुन्छ। अरू क्वेसनमा पनि अगाडि 5 मार्क्समा आयो भने पनि तपाईँले यो फर्मुला लगायो भने सजिलैसँग कन्फिडेन्स इन्टरभल निकाल्न चाहिँ सक्नुहुन्छ है। यी त भए एकदमै सजिलो खालको क्वेसन है। तपाईँले एकदमै थोरै मेहनतमा पनि तपाईँले के छ त अन्डरस्ट्यान्डिङ गर्न सक्ने खालको क्वेसनहरू के गरेको छु त मैले राखेको छु। योभन्दा बढी हाइपोथेसिस छ, हाइपोथेसिस पनि त्यति गाह्रो त छैन। तपाईँहरूले टेस्ट स्ट्याटिस्टिक्सका फर्मुलाहरू के छ त जेड टेस्टमा single mean double mean, single proportion double proportion, अनि टी टेस्टमा के छ त सिङ्गल मिन डबल मिन र पियर टी टेस्ट छ। यसका कुराहरू पनि तपाईँले राम्रोसँग अध्ययन गर्ने टाइम छ भने त तपाईँले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। मैले त्यसको पनि भिडियोहरू बनाइसकेको छु। यदि तपाईँलाई पास मात्र हुन छ भने यति मात्र हेर्नुभयो भने तपाईँले के हुन्छ त 100% पास हुनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। हस् त, धन्यवाद।